हेलो नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो तिहारको माहौल छ, के कस्तो छ तपाईँकोतिर? हाम्रोतिर म नि खाना खाएको छु। How are you? Good?
बिहान बिहान रिस उठाउनु नगर्नु।
ल बेटालाई चाहिँ ऊ चाहिँ उता गइरहेको थियो के अरे होइन, माथि रिभिजन क्लास भइरहेको थियो उसको चाहिँ बारिस्टाको। सो एकैछिन बल्ल आयो छोरो 12:30 बजे। भिडियो अन गरिसकेँ साथीहरू म आज के कस्तो हुन्छ होइन। अब अनि बेलुकातिर यसो देउसी भैलो नि भन्दैछ श्रीमतीले, एकछिन घुमाउनु लानु पऱ्यो, नत्र भए चाहिँ फेरि कोप्रा खाइन्छ, कोप्रा
बम हुन्छ, बम हुन्छन्, बम।
बम हुन्छ नि। She is the bomb, bomb हो र।
यति बेला त बम त हो नि, पड्काउने भनेको बम हो।
ल हेलो बेटा, कस्तो लाग्यो तिम्रो फलोअप क्लास?
हेलो। राम्रो भयो, दामी भयो।
कस्तो रह्यो? दामी भयो भन्नाले चाहिँ के कुराहरू उस भयो,
एकदम मजा आयो। दुईटा नयाँ कुरा सिकेँ के अरे,
के हो भन नि त यता फर्केर।
उस एरोप्रेस कफी बनाउन अनि उस फ्रेन्च प्रेस बनाउन।
ए त्यो चाहिँ अस्ति छुट्यो थियो होइन, अहिले
मेजरमेन्टहरू अलिअलि त्यही हो, अलि झिसमिस झिसमिस छ, तर उस चाहिँ बल्ल आयो कि बनाउन चाहिँ।
बनाउनु चाहिँ बल्ल आयो।
क्लास सकियो आजबाट?
अँ, हिजो र आज मात्र हो।
2 दिनको थियो,
अँ,
ए कलेजमा बोलाउने अरे होइन?
जस फ्रुटफुल भयो भन्नु पऱ्यो।
खै त्यस्तो कुरा नथियो कि।
उसको रिभिजन क्लास थियो होइन बारिस्टाको। सो उनीहरूलाई यही बेलामा चाहिँ 2 दिनको बारिस्टा रिभिजन क्लासमा चाहिँ बोलाइएको थियो। सो छोरोले इन्जोय गर्यो। तिहारको फेस्टिभलको बेलामा अझ रमाइलो नै हुन्छ, बच्चाहरूलाई घर यत्तिको बसिरहेको हुन्छ यो माहौलमा चाहिँ होइन। त्यो इङ्गेज गराउनु भनेको यो के अरे फेस्टिभलको टाइममा फ्री पनि छ नि त, कलेज छैन होइन, राम्रो पनि हो नि त होइन, किनकि इङ्गेज भयो नि त तिमीहरू होइन 2 दिन भने नि धेरै राम्रो हो।
राम्रो हो नि, स्किल्ड ट्रेनिङ भनेको त राम्रो हो कि, हो कि होइन भन्नु त?
धेरै राम्रो हो।
अहिलेको कन्टेक्स्टमा के, किन भन्दाखेरि खालि पढाइ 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 मात्रै होइन नि त, सबभन्दा स्किल्ड हुन पऱ्यो कि।
होइन मान्छे त स्किल्डै हुनु पऱ्यो, जहाँ गएर नि सर्भाइभ गर्न सक्छ।
स्किल्ड भएपछि अनि जता पनि अड्न सक्छ क्या, हो त नि, त्यही हो।
ल साथीहरू, बुढीको कन्थन मन्थन यस्तै हो। सो अब म एकछिन बाहिर निस्किन्ला, के कस्तो हुन्छ फेरि होइन सराउन्डिङ, म तपाईँहरूलाई भिडियोमा इन्क्लुड गरिहाल्छु। स्टे ट्युन गाइस। एकैछिन चिप्लो ढुङ्गा आएको थियो, यस्तो रमाइलो छ है हाम्रो पोखरामा साथीहरू, नाइस छ। देउसी भैलो कार्यक्रम चाहिँ मजाले आधुनिक पारामा ट्याक्क होइन, चिप्लो ढुङ्गा ट्याक्क। देउसी भैलो कार्यक्रम सुरु भइसकेको छ पोखरामा। अब एकदमै व्यापक रूपमा हेर्न पाइन्छ। अब तर कपिराइट लगाइरहेको हुन्छ कतिपय होइन, काट्दै भने हेरौँला। सो तिहारको माहौल स्पेसली अझ पोखरामा यस्तो दामी हुन्छ क्या है, यो हो क्या रमाइलो, यो हो क्या होइन। ल साथीहरू, म यहाँबाट निस्केँ, फेरि जोडाउला। ल गाइस, म ट्याक्क घर आइपुगेँ, वाइफीको फेरि आफ्नै पारामा। सो लक्ष्मी पूजा आज फेरि होइन, लक्ष्मी पुजाको लागि दौड्दै आएँ बसी खानु दिएन।
आउनु पऱ्यो नि त अनि सबैले पूजा गर्छ।
लक्ष्मी पूजा चाहिँ हाम्रो बेटा, हेलो बेटा, के के हो हामी खास लिन जाने आज?
रङ्गोली।
रङ्गौली के छ हाम्रो चाहिँ आज प्रिपेयर चाहिँ के बनाउने हो खास? कमलको फुल भन्दै थियो त, के हो खास कमलको?
हेरौँ अब,
हो
कमलको रङ्गोली हो कि रङ्गोली?
त्यो कलर अनुसार हुन्छ।
ओके। ल म एकैछिन सामान लिन जान्छु साथीहरू। आज छोरीले चाहिँ फेरि फर्स्ट टाइम लक्ष्मी पूजा गर्दैछ, वाइफीलाई गर्नु मिलेन, सो that अनि सामानहरू लिन जानु पऱ्यो। अब के के हुन्छ फेरि यसो माइन्ड फुलेर होइन वाइफी। ल साथीहरू, हामी एकैछिन चाहिँ रङ्गौलीको उस लिन जानु पऱ्यो। छोरो प्रिपेयर छ होइन, के के तिमीलाई नोटिस गरिसक्यौ नि, के के लिने, के के लिने भनेर नोटिस गऱ्यौ नि?
अँ अँ अँ,
हो, लिस्ट दिमागमा छ? मम्मीको मेरोमा भुल्यो भने नि तिम्रोमा छ।
तपाईँकोमा छैन? अँ, हेरौँ।
ल अब हामी एकछिन कहाँ हो, मण्डपुल हो कि कहाँ हो? त्यो बाटोमै पाउँछ होला, रानी बाबामा पाउँछ कि, त्यहाँ हेरौँ है साथीहरू, स्टेडियम।
रानी पौवातिर।
हामी चाहिँ फाइनली अब होइन एकैछिन चाहिँ रङ्गौली हेर्छौँ होला होइन बेटु? तिमीले भनेको कुन हो? ल हेर, यस्तो छ यार है, घुइँचो छ साथीहरू।
यहाँ चाहिँ रङ्गोलीको सामानहरू
सबै त्यो हामीले अघि युज गरेको वाला हो।
यस्तो छ यहाँ है। उहाँ यो प्लेटवाला हो क्या, भाँडावाला होइन तिमीले भनेको? त्यो यस्तो उसमा भएको खनाउने। आउन त्यो पनि हेरौँ ल अब एकछिन, यता छ कि छैन। तर यो त उसमा त रहेछ नि त। अनि खै त त्यो भाँडावाला त देखिएन त यहाँ त। सोध त अङ्कललाई यहाँ। यहाँ छ यो भाँडावाला। यस योमा दाइ, यो कति हो यसलाई?
एउटालाई 100 रुपियाँ पर्छ।
एउटालाई 100 रुपियाँ हो र?
हजुर,
हामीलाई 4 कलरको चाहिएको।
यो कलर लाने, एउटा यो किन्ने भइहाल्छ सबै।
अँ ए अँ हो नि त बेटा। यस ल राम्रो आइडिया दिनुभयो। तिहारको लागि सामग्री चाहिँ यस्तो चाहिन्छ है साथीहरू। एउटा उस गर्ने अनि एउटा उस गर्ने, आफ्नो चाहिने कलर चाहिँ गर है।
एकैको अर्को बोल बोल्ने
अँ
ए यो वाला कलर फेरि छुट्टै रहेछ।
अँ
यो हटाइदिने, यो हाल्ने।
अँ बुझेँ, हो त्यही गर्ने हामी। ल अँ
यो कतिवटा?
एउटा भयो हुन्छ कि दुइटा चाहिन्छ?
यो
यो एउटाको कति छ?
50।
दुइटा राखिदिनुहोस्। हो त्यो दुइटा राखिदिनुहोस्।
यो
अँ अनि एउटा बोतल राखिदिनु भयो। कति भयो यो?
हजुरको 200 भयो।
ए त्यो बट्टाको चाहिँ 100?
हजुर
एउटा बट्टा हामीले रङ भएकै लैयो।
हजुर
हजुर thank you. ल ल एउटा चाहिँ रङ भएको बोतल लैयो। ल यहाँ चाहिँ एकदमै मिलाएर चाहिँ आज विशेष गरी चाहिँ लक्ष्मी पूजा। सो यति बेला धेरै सामानहरू चाहिँ खरिदको लागि आज विशेष गरी चाहिँ होइन रानी बाबा यो पुरानो ठाउँ पनि हो अनि धेरै कुराहरू पाइन्छ यहाँ, र हामीले हेर्न सक्छौँ है। सो यहाँ बयर त छैन है दाइ?
हजुर, भयो।
बयर त छैन? अँ बयर छैन। ल पूजाको लागि बयर पनि चाहिँदो रहेछ। सो हस् धन्यवाद है। ल जाऊँ उहाँ बयर हेरौँ जाऊँ। Let's go. ल हामीहरू एकैछिन चाहिँ ल त्यो आइडिया पनि आयो नि त बेटा होइन?
देखेँ हजुर
त्यो चारवटै बट्टा किन्न आवश्यकै छैन, अन्नेसेसरी हो नि त।
आइडिया आयो। बट्टा थिङ त्यो बट्टामा भएको कलर ठ्याक्क हो, त्यस्तो वाला कलरले बनाउनु चाहिँ राम्रो हुन्छ।
अँ
प्लास्टिकवालाले चाहिँ टाँसिन्छ क्या हातमा, तर यो बट्टामा राखेपछि चाहिँ टाँसिन्न होला।
ए होइन ठिकै छ। अँ टाँसिन्न नि, जहाँ खनायो त्यहीँ खनिन्छ नि। यहाँ त उस नरहेछ, बयर छ र यहाँ हेर त यसो बयर। ल हामीहरू एकैछिन बयर हेर्दै हिँडेको छोरालाई लिएर के गर्ने के अरे बेटा? ए ल ल ल हामीहरू एकैछिन छोरोसँग चाहिँ हिँड्दैछु म बयरको हन्टिङमा। फेरि बयर नै चाहियो भन्छ मम्मी, बयर बिना चाहिँ पुजै हुन्न कि कसो हो बेटा? मम्मीलाई थाहा हुन्छ सबै। एकचोटि हेरौँ है ल साथीहरू, यहाँ यस्तो छ यार रङ्गोलीहरू, लाइट सेल रे, सेलमा कति रहेछ?
कुनै पनि राम्रो छैन पहिला।
हो भयो भाइ, बयर छैन हजुर? बयर सकियो है।
भयो सक्यो सर। हजुर, हेरेर ढिलो भयो।
हो नि त, ढिलो भयो नि त बेटा। तिमी हिँड त अनि बयर हन्ट गरेर त हेर।
मलाई थाहै छैन बयर।
मेरो छोरोलाई बयर थाहा छैन ले गर्दा गर्दा बिचरा। फुलहरू पनि रहेछ यहाँ।
4 5 6 7 8 9 10 11 12 13 14 15।
बयर न छैन बयर यहाँ पनि। ल मालाको एउटा कति रहेछ?
माला 400, त्यो 200 रहेछ।
एक पिसको चाहिँ?
पिसको 15 रुपियाँ किलो लानुभयो भने 1000 रुपियाँ किलो।
ए सो है, माला नि महँगो रहेछ त नि। त्यसको ल होइन, बयेर त अब यति बेला त के पाउने हो? बयर त छैन है बहिनी, बयर छैन नि। बयरको आवाज बिहानै होला बयर पाउने। सो यता हेरौँ,
दिदी
यो चाहिँ पुरानो बजार चाहिँ हो होइन। आमा बयर छैन? ए ल अलिकति बयर दिनु पर्ला। कसरी आमा यो?
सब यो भाँडाको बयर आधा भाँडाको 50।
त्यो उस पनि पऱ्यो नि त अमला नि
अमला सबै मिसाएर हो क्या अब।
पूजालाई आज हाम्रो। ए ल सबै मिसाएर दिनुहोस् न 50को।
100 खै सानो झोला
कतिको भयो आमा त्यो?
100को त्यो झोला खै
ए ल ल यति बेला चाहिँ अमला यस्तो रहेछ सबै।
खै छैन के अरे।
लक्ष्मी पूजाको लागि सबै कुराहरू चाहिँ चाहिँदो रहेछ। बिमिरा, अनि बिमिरा त अहिले किन चाहियो र होइन?
तिमीहरू आज लक्ष्मी पूजा पनि चाहिन्छ।
होइन बिमिरा त हुन्छ आमा त्यसमा। होइन हुन्छ आमा, आमा लिनुहोस्। धन्यवाद आमा, धन्यवाद। ल त्यसको एउटा थुङ्गाको कति नानी? हो है, महँगै पर्नु भयो कि फेरि है। ल के गर्छ, टोटल्ली एक्सपेन्सिभ नै छ होइन र? एक्सपेन्सिभ छ। त्यसको हेरौँ ल होइन, यो चाहिँ सबै फुलहरूको पुरानो बजार हो यो चाहिँ होइन। Let's go. ठिकै होइन है, राम्रै हो यो। तिहारको कामधाम चाहिँ लाइट त राम्रो छैन, हाम्रो पुग्दो लाइट छ होइन, हामीलाई पुग्छ अरे त्यतिले। ल मेन कुरा बयर चाहिएको थियो, बयर पाइयो होइन। पूजामा बयरै चाहिन्छ भन्न लागेको थियो, त्यो भएर बयर चाहिँ राम्रो रहेछ। यो चाहिँ रानी बाबाको पुरानो बजार। सो स्टिल यहाँ पनि अझ माटोको भाँडाकुँडाहरूदेखि लिएर होइन सम्पूर्ण कुराहरू चाहिँ पाइन्छ। झिलिङ्गाहरू नि यहाँकै प्रडक्ट हुन्छ यो सबै, सबै यहाँकै हो माटोको भाँडाहरू। अझ पनि स्टिल चाहिँ अब यहाँ त्यही खालको एउटा चाडबाडमा चाहिँ एउटा माहौल चाहिँ बन्छ यहाँ चाहिँ। सबै नेवारी समुदायहरूलाई चाहिँ विशेष गरी कर्मचारी हार्डवेयरको ल यस्तो छ। बाबु केरा कसरी गर्यो? आधा दर्जन दियो नि त एउटा। पूजाको देऊ न एउटा देऊ।
आज खाने हो?
त्यो पहेँलो नदेऊ, अर्को देऊ न। पूजा गर्ने हो, अर्को देऊ न।
पूजा गर्ने हो?
हजुर हजुर, यति देऊ न। तिमी अलिकति पाएको छैन र? पाएको छैन त। राम्रो देऊ न, तिम्रो कस्टमरै हो नि म। तरकारीदेखि सबै तिमीलाई मैले तिम्रो बाटो काट्दिनँ धेरै तिमीलाई मैले थाहा छ।
यस गाइस, ल बेटा र म चाहिँ पुरा बेटा हामीले सामान किन्दैछौँ। सो फुल लिन जानु पऱ्यो होइन हामी यहाँ अब। यस, ल अब हामी यहाँ केबल कार मनोकामना है, केबल कार मनोकामनाको बाटो चाहिँ यस्तै छ, यहाँ नजिकै छ। सो अब केबल कार मनोकामनाकोमा चाहिँ हामी फुल थुङ्गा लिनलाई चाहिँ हामी यहाँ आइपुग्यौँ। ठ्याक्कै साथीहरू, एकैछिन फुल लिनु पर्ला लक्ष्मी पूजाको लागि। सो या अहिले त कति चाहिन्छ र? अहिले चाल होइन नि त, लिए कतिवटा लिने हो फुल? यो यहीँ हो सेक्सन, केही हुन्न। अँ अहिले त धेरै चाहिन्न हुन्छ, 4-5वटा भयो हुन्छ भन्दैछ। 4-5वटा फुल भयो हुन्छ भन्दै थियो पूजाको लागि। हामी चाहिँ त्यो पूजा चाहिँ ठ्याक्क हो त्यो भयो नि हुन्छ होला। ल हामी ठ्याक्क सेम लोकेसन साथीहरू, अस्ति फुल लगाएको ठाउँ पूजाको लागि फुल यहाँ अलिकति लिनु पऱ्यो। हाम्रो नानी फुल ठ्याक्क टिपेर बस्दैछ। सो अब एकैछिन फुल लिन्छ अनि हामी जान्छौँ। ल
कसरी नि नानु यो?
हामीलाई 6 पिस भयो हुन्छ होला।
ढोकामा अनि अलिकति उतो गर्न के भएर है।
लियो नि अहिलेलाई ठुल्ठुलो लियो त, उताको लिए नि हुन्छ,
30वटा 40वटा भयो।
योहरू नि त्यति हो।
ऊ त्यहाँबाट ठुल्ठुलो नानी ती 6 40
अनि यिनीहरू कति भन्छ
यो नि 5 रुपियाँ नै हो।
50 10 पञ्च 50 त्यो हो नि त हामीलाई सानो सानो पूजाको लागि नानी।
आउनु त आउँछ।
त्यो त 10वटा दिनु पर्ला अहिले पूजाको लागि, अलिक ठुल्ठुलो त्यो नि त। हामी अब अर्को माला त लिन मालाको लागि त आउँछौँ फेरि।
नानु पर्सीलाई त यहाँ त फुलै हुन्न के हो?
हुन्छ, यत्रो धेरै छ फुललाई नि। हजुर
फुल्न त फुल्छ, अझै भित्र पनि छ।
हजुर,
हिजो त खतरा थियो त यहाँ त।
आजै सकिएको होइन, यत्रो बगैँचा थियो साथीहरू अस्ति, हेर्नुहोस् त है, फुल जति सबै फिनितो। तिमी आउँदा नि देखेको थियो, म आउँदा त झन्
मैले स्टोरीमा नि राखेको थिएँ फुलहरू यहाँको।
मेरो टिकटकमा हेर न कति धेरै छ। त्यहाँ दिदी नै थियो के अरे, लियो सब।
अझै पनि छ।
अनि कति भयो पैसा थियो देऊ त।
50 रुपियाँ।
हामी मालाको लागि चाहिँ फेरि नेक्स्ट टाइम आउँछ। ल है हाम्रो केबल कार मनोकामना है गाइज। हामी जान्छु अहिले म है। जाउँ ए आइज, ए हेलो डगी, आइज आइज। ल यस्तो ज्ञानी रहेछ यो त, कसको रहेछ है त? हिँड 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 हिँड। ल गेट। साथीहरू हामीले फुल पनि लियौँ। अब त्यहाँ समय पनि छैन धेरै, पूजा नि गरिहाल्ने होला सबै तामझाम।
Here because you left it.
Because what I left it means यहाँ केही नहोला भनेर नि त यतिमा
फेरि नि चाबी किन नलिने आफूसँग?
हो। खडा छ है मेरो छोरो साथीहरू। म फेरि अब हामी भेटौँला है। रङ्गोली चाहिँ बेटाले बनाउँदैछ, रङ्गोलीलाई चाहिँ बिल्डअप गर्दैछ बेटाले। अहिले के हुन्छ सर ल नाइस। बेटाले बनाउँदैछ यस्तो, ठिक छ यो।
ट्रस्ट the process है।
ल म बनाउँदैछ बेटाले चाहिँ। म पनि यहीँ माला बनाएर तयार गरिसकेँ। सो अब पूजा गर्नु पर्ला अब चाहिँ।
अनि धेरै राखेको छ क्या झोला तेल।
ठिकै छ, हाल्नु पर्ला।
बाहिरै बालिदियो हुन्छ क्या सबै।
जानु सबै बाहिर बाल्ने।
अनुष्काको रङ्गोली 3 बजेबाट बनाएर पनि सकिएन।
त्यही पर्खाल पर्खालमा बालिदिनु।
यहीँ पर्खालमा।
अँ, यहाँ त बाल्ने उसो ऊ यहाँ छ है खाली ठाउँ त्यहाँ। ऊ यहाँ खाली ठाउँ के त नि।
ल साथीहरू, हाम्रो घर चाहिँ रङ्गी चङ्गी भएछ के अरे, यसरी दियो सियो बालेर ट्याक्क चिरिचट्ट बनाएको छ, गेट चाहिँ ट्याक्क बालेर झकास छ सबै ठाउँमा चाहिँ झिलिमिल्ला छ। दिदीको घर पनि हाम्रो झिलिमिल्ला छ। ल यस्तो छ है साथीहरू, तिहारको रौनक चाहिँ माथि नै टिलिमिल्ला भएछ। गाइज अब फेरि कुक पनि मैले गर्ने आदेश चाहिँ छ। सो एकछिन कुक गरिहाल्छु, पूजासुजा गरेर भ्याइसकेँ।
गएर घुम्न जानुपर्छ।
के हुन्छ फेरि हामी अन the way भेटौँ है गाई। साथीहरू मैले ट्याकटुक पारेँ, श्रीमतीलाई यो पनि ट्याक्क झोल बनाएको छ, यसलाई चाहिँ सट्ट लाएर। अर्को चाहिँ मैले यहीँ भन्दा र आलु। सो श्रीमतीलाई यसो रेस्टै भनेर जुट्दैछु म चाहिँ। यस्तै छ आज लक्ष्मी पुजाको दिन। सो काटाकुटुक गरेर म चाहिँ भिडियो चाहिँ आज बाउ छोरी मिलेर श्रीमतीलाई अलिकति पूजा गर्न नमिल्ने भयो, सो that बाउ छोरीले आज यो लक्ष्मी पूजा चाहिँ उम्काउने काम चाहिँ भयो। यसो किनमेल गर्न गयो रङ्गोली किन्न। यसरी नै आजको दिन चाहिँ यसो काट्ने काम चाहिँ भयो। सो भोलि के कस्तो भइरहेछ तिहारको माहौल पक्कै पनि हेरौँ होला यो भिडियोमा होइन, आउने भोलिको भिडियोमा। सो यो भिडियो म यहीँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि भोलिको भिडियोमा भेट्ने बाचाको साथ यो पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,